आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज भदौ 9 गते मंगलबार देश र दुनियाँका विभिन्न समसामयिक विषय, नेपालको राजनीतिक अवस्था, गतिविधि, विभिन्न राजनीतिक घटनाक्रम, साथै आजको मौसमबारे विशेष अपडेट, साथै नेपाली काङ्ग्रेसभित्रको किचालो, नेपाली काङ्ग्रेस तीन धारमा विभाजित हुँदै फैसला आफ्नो पक्षमा आउने विश्वासमा गगन कुमार थापासँगको संवाद धकेल्दै काङ्ग्रेस सभापति शेरबहादुर देउबा। सोमबारबाट निजी सवारी साधनका लागि पनि खुल्यो नागढुङ्गा सुरुङ मार्ग। गरिमा बसन्त हत्या प्रकरण कानुन संशोधन गरी हत्यारालाई ठाउँको ठाउँ मृत्युदण्ड दिन सांसदहरूको संसदमा जोरदार माग। कैलाली र कञ्चनपुरका विभिन्न स्थानीय तह पुगिन् मन्त्री प्रतिभा रावल लालपूजा वितरण सम्बन्धी स्थानीयसँग छलफल गर्दै। हत्या, हिंसा र बलात्कार बढ्नुमा सामाजिक र अराजकता कमजोर राज्य व्यवस्थापनको जिम्मेवार रहेको शङ्कर पोखरेलको आरोप। दुर्गा प्रसाईको घरबाट बरामद सामानसहित उपस्थित हुन सर्वोच्च अदालतको आदेश। भ्रष्टाचारी र बलात्कारीलाई अन the spot गोली ठोक्ने कानुन बनाउनु पर्ने खगेन्द्र सुनारको माग। विद्युत महसुल घटाउने सरकारको तयारी पुनरावलोकन समितिको म्याद थपिँदै। रविका पछिल्ला दिन सन्तुलित अभिव्यक्तिले राजनीति वृत्तमा जागेको आशा। नेकपा कर्णालीभित्रै कचिङ्गल मन्त्री छनौट गरिदिन प्रचण्ड माधव कुमार नेपालले गरे गुहार। गगन कुमार थापाको व्यवस्थाले दबावमा देउबा पार्टी फुटाउने सम्मको तयारीमा दोस्रो तहका नेता। सदनबाट विपिन कुमार आचार्य र अमरेश कुमार सिंहले गरे आफ्नै सरकारको विरोध। विदेशी स्याउ आयात रोक्न ज्ञानेन्द्र शाहीको सरकारसँग माग। हर्क साम्पाङको प्रश्न, देशको कानुन कमजोर कि कानुन चलाउने मान्छे कमजोर? यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। माफिया संशोधन तयारी, नसियत पाएका व्यक्तिलाई पनि बैंकको सञ्चालक बन्न बाटो खोल्ने सरकारको तयारी। गरिमा चौधरी हत्या प्रकरण बयान भिडियो भाइरल गराउने प्रहरी हवलदार नै प्रहरीको नियन्त्रणमा। बलात्कारपछि हत्या संलग्न अर्का एकजना खड्का नामका पक्राउ। प्रधानमन्त्रीको निजी भ्रमणमाथि हर्क साम्पाङको प्रश्न, के खान जानुभएको हो? र प्रचण्डको जोड वाम एकता, बालेन्द्र विदेशी ब्रान्ड, एमाले नेकपा एक स्वर। रवि चीन नजाने स्वर्णिम वागले भारततर्फ रविलाई बालेन्द्रको अर्थपूर्ण सुझाव। सात कारण दिँदै भारतीय मिडियाले लेख्यो 150 दिनमै जेनजी नायकबाट खलनायक बन्दै बालेन शाह। यी र यस्तै विभिन्न समसामयिक अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अदालतप्रति पूर्ण विश्वास छ भन्ने शब्द पछिल्लो समय नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबाले बारम्बार प्रयोग गर्दै आएका छन्। राज्यका तर्फबाट आफूमाथि चालिएका र चालिन सक्ने सम्भावित कदमदेखि पार्टीभित्र चर्किएको किचलोसम्मका विषयमा उनले अदालतप्रति भरोसा व्यक्त गर्दै आएका छन्। खास गरी आफू विरुद्ध जारी पक्राउ पूर्जी कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश दिएपछि विदेशमा रहँदादेखि नै देउबाले अदालतप्रति विश्वास व्यक्त गर्दै आएका थिए। जेनजी विद्रोहका क्रममा कुटिएपछि उपचारका लागि विदेश पुगेका उनी 5 महिनापछि गत 28 साउनमा स्वदेश फर्किए। स्वदेश फर्किएपछि पनि उनले अदालतप्रतिको विश्वासलाई निरन्तर दोहोऱ्याउँदै आएका छन्। स्वदेश फर्केकै दिन इतर समूहको चुनदेवी स्थित कार्यालयमा पुगेर देउबाले अदालतप्रति विश्वास रहेको बताएका थिए। सर्वोच्च अदालत जनताको अदालत मात्रै होइन, यो सर्वोच्च संस्था मान्यतामा प्रजातन्त्रकालदेखि नै निष्पक्ष न्याय दिएको अदालत हो। अदालतमा मलाई विश्वास छ, भोलिका दिनमा पनि हामी लड्नेछौँ। 29 साउनमा इतर समूहको भेलामा सहभागी भए पनि देउबाले पार्टीभित्रको किचलोका विषयमा भने मध्यमार्गी धारणा राखेका थिए। त्यसक्रममा पनि उनले अदालतप्रति विश्वास व्यक्त गर्न छुटाएनन्। राष्ट्रिय सम्मेलन भनिएको भेलाको समापन समारोहमा देउबाले अदालतको निर्णय नआउन्जेल आफूले केही नबोल्ने भनेर स्पष्ट नै पारे। पार्टी आधिकारिकताको विषयमा उनले भने त्यसको खिलाफमा अदालतमा गयौँ, अदालतले भनेको छ अन्याय भयो भनेर। मलाई पूर्ण विश्वास छ, अदालतको पूर्ण निर्णय आउन बाँकी छ। अदालतको विषयमा नै मैले केही बोल्नु छैन, अदालतलाई पूर्ण विश्वास गर्दै अदालतलाई मान्छु। भोलिपल्ट पत्रकारसँगको कुराकानीमा पनि देउबाले यही कुरा दोहोऱ्याए। सम्पूर्ण रूपमा पार्टी एकता हुनुपर्दछ। विशेष महाधिवेशनको पक्षमा म थिइनँ, मैले मानेको पनि होइन, त्यसको खिलाफमा हामीले मुद्दा दिएका छौँ। त्यसको पुनरावलोकन नभएसम्म धेरै बोल्नु हुँदैन। विश्वास छ त्यसमा न्याय मिल्छ अनि पार्टी एकता हुन्छ। देउबाका यी अभिव्यक्तिले सर्वोच्च अदालतबाट आफूहरूको पक्षमा फैसला आउनेमा उनी आशावादी रहेको संकेत गर्छ। विशेष महाधिवेशनपछि उत्पन्न पार्टीको आधिकारिकता विवादमा सर्वोच्च अदालतले निस्सा पुनरावलोकनको आदेश दिएपछि थप आशावादी बनेका देउबा अहिले पार्टी सभापति गगन कुमार थापासँग तत्काल संवाद नगर्ने पक्षमा देखिएका छन्। उता संस्थापन पक्ष भने संवाद मार्फत नेपाली कांग्रेसलाई एकताबद्ध बनाउने भन्दै लचक देखिएको छ। त्यसका लागि सभापति गगनकुमार थापाले पूर्व सभापति शेरबहादुर देउवासँग भेट्न चाहेका छन्, तर देउवाले अहिलेसम्म भेटका लागि समय भने दिएका छैनन्। केही दिन अघि उपसभापति विश्वप्रकाश शर्माले देउवाको सचिवालयलाई सभापति थापा र पूर्व सभापति शेरबहादुर देउवाबीच भेटका लागि पटक पटक म्यासेज पठाएका थिए, तर सचिवालयबाट जवाब आएन। उक्त प्रयास सफल नभएपछि सभापति गगनकुमार थापा स्वयंले देउवाका स्वकीय सचिव भानु देउवालाई फोन गरेर भेटको प्रस्ताव गरेका थिए, तर देउवाबाट तत्काल भेट्ने गरी जवाब आएको छैन। संस्थापनपछि एक नेताका अनुसार पूर्व सभापति शेरबहादुर देउवाले अदालतको फैसला आएपछि मात्रै भेट्ने मध्यमार्गी नेताहरूसँग बताएका छन्। सभापतिले पूर्व सभापतिलाई भेट्ने त भन्नुभएको, तर उताबाट खबर आएको छैन। पार्टी विभाजन हुनु हुँदैन भनेर लागि पर्नुभएका साथीहरूसँग चाहिँ उहाँले अदालतको फैसलापछि भेट्छु भन्नुभएको रहेछ। काङ्ग्रेस मिलाउने भन्दै नैन शेर महर सहितको एउटा पंक्ति सक्रिय रूपमा लागि परेको छ। उक्त समूहले दुवै पक्षसँग संवाद गर्दै पार्टीभित्रको विवाद समाधानको प्रयास गरिराखेको छ। नेता महरको टोलीले आइतबार मात्रै देउवालाई भेटेको थियो। त्यसक्रममा देउवाले तत्काल सभापति गगनकुमार थापालाई नभेट्ने बताएका थिए। सभापति थापा निकट नेता अजय बाबु शिवाकोटीले पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फर्के लगत्तैदेखि भेटका लागि प्रयास भइराखेको बताए, तर इतर पक्षबाट आलटाल भइराखेको उनको भनाइरहेको छ। हामीले त यता उता विदेशबाट आउने बित्तिकैदेखि नै भेट्न खोजेको, तर उहाँहरूले समय दिनुभएको छैन। सभापतिज्यू पहिला जस्तो महामन्त्रीको हैसियतमा घरमा गएर ढोका ढकढकाउने कुरा भएन, अदालतबाट मिलिहाल्छ भन्ने उहाँहरूलाई लागेको होला। संवादबाट भागेको आरोप नलागोस् भन्ने उद्देश्यले देउबाको सचिवालयले भने छिट्टै भेटको वातावरण मिलाउने बताउँदै आएको छ। देउबाका स्वकीय सचिव भानु देउबाले सभापति गगनकुमार थापाले फोन गरेको पुष्टि गर्दै भन्यो, उहाँ सभापति थापाले फोन गर्नुभएको थियो, मैले हुन्छ मिलाएर खबर गर्छु भनेर जवाब दिएको छु। कहिले हुन्छ त उहाँहरूको भेट भन्ने थाहा खबरको प्रश्नमा उनले छोटो जवाब दिए, चाँडै नै हुन्छ। देउबाको स्वदेश फिर्ती र सर्वोच्च अदालतबाट निस्सा पाएपछि इतर समूह उत्साहित छ। उदा 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरपछिको विशेष महाधिवेशनबाट चुनिएको थापा नेतृत्वको कार्य समिति पनि केही लचक देखिए पनि पछि नहट्ने पक्षमा देखिएको छ, जसले गर्दा गगनकुमार थापा र पूर्व सभापति शेरबहादुर देउवाबीचको राजनीतिक रस्साकसी चुलिने देखिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद खगेन्द्र सुनुवारले बलात्कारी र भ्रष्टाचारीलाई घटनास्थलमै गोली ठोक्ने कानुन लागू गर्न माग गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उनले यस्तो माग गरेका हुन्। उनले बझाङकी सम्झना कामीदेखि कञ्चनपुरकी निर्मला पन्त, कैलालीकी माया कामी, रूपन्देहीकी अङ्गिरा पासी, खोटाङकी रेश्मिका परियार, म्याग्दीकी मिना परिवार तथा हालै गरिमा चौधरीको बलात्कार हत्याका घटनाको स्मरण गर्दै यस्ता आपराधिक घटनाको फेरिहस्त निकै लामो रहेको बताएका छन्। उनले पीडितको नाम लिएर घटनामाथि लामो बहस गर्नु मात्र पर्याप्त नहुने भन्दै सरकारले महिलाको सम्मान, सुरक्षा र बाँच्न पाउने अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिएका छन्। केही समय पहिला बझाङमा सम्झना कामीको बलात्कार र हत्या भयो, कञ्चनपुरमा निर्मला पन्तको बलात्कार र हत्या भयो, कैलालीमा माया कामीको बलात्कार र हत्या भयो, रूपन्देहीमा अङ्गिरा पासीको बलात्कार र हत्या भयो, पूर्वको खोटाङमा रेश्मिका परिवारको समेत बलात्कार र हत्या भयो, म्याग्दीमा मिना परिवारको बलात्कार र हत्या भयो र केही दिन अघि मात्रै गरिमा चौधरीको बलात्कार र हत्या भयो। यो बलात्कार र हत्याको फेरिस्त धेरै लामो सुनाउन सकिन्छ, घन्टौँ घन्टासम्म सुनाउन सकिन्छ र लामो समयसम्म छलफल गर्न सकिन्छ, तर हामी गरिमाको गरिमा जोगाउन सक्छौँ कि सक्दैनौँ, निर्मला पन्तको जन्त जाने हो कि मलामी जाने भन्ने विषयमा गम्भीर हुन जरुरी छ। चेलीले नाच्न र बाँच्न पाउनुपर्छ भन्ने कुरामा गम्भीर हुन जरुरी छ। बलात्कारी र भ्रष्टाचारी प्रमाणित भएको खण्डमा अन the spot ठोक्ने कानुनको व्यवस्था तत्काल लागू गर्न उनले आग्रह समेत गरेका छन्। उनले बलात्कार र भ्रष्टाचारका जघन्य अपराधमा कुनै पनि सम्झौता गर्न नहुने कुरामा जोड समेत दिएका छन्। बलात्कारी र हत्याराहरूलाई ठाउँको ठाउँ अन the spot गोली ठोक्ने कानुन बनाउन उनले माग गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहको निजी भ्रमणबारे संसदमा जवाब दिन माग गरेका छन्। साथै उनले कोशी नदीको कटान नियन्त्रणका लागि तत्काल कदम चाल्न र बलात्कारका दोषीलाई निर्मम सजाय दिनुपर्ने माग गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद हर्क साम्पाङले प्रधानमन्त्रीको भ्रमण निजी भ्रमण हुन नसक्ने बताएका हुन्। प्रधानमन्त्रीज्यू आफ्नो निजी भ्रमणमा जानुभएको छ भन्ने आएको छ। प्रधानमन्त्रीको निजी भ्रमण हुँदैन, यो कुरा हेक्का राख्नुपर्छ। प्रधानमन्त्री एक्लै जानुभएको होइन, उहाँसँग सरकारी सुरक्षा संयन्त्र आफै अटोमेटिकली सक्रिय भएर जाने गर्छ। उहाँ निजी जानुभएको, मन्त्री परिषदलाई संसदलाई सूचना नदिई जानुभएको हो। के खान जानुभएको? हावा थिएन भने काठमाडौँमा हावा छ, मुस्ताङमा स्याउ पनि फलेको छैन होला अहिले, के चाख्न जानुभएको हो अहिले, त्यो पनि भन्नुपर्दछ, सदनमा जवाब दिनुपर्दछ। सांसद हर्क साम्पाङले विपदका कारण मुलुक आक्रान्त भइराखेका बेला सुनसरीको बरा क्षेत्रमा कोशी नदीको कटानबाट खेतीयोग्य जमिन नष्ट भइरहेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। उनले कोशी ब्यारेजका 56वटा ढोका नखोलिँदा बाढीका समयमा समस्या बढिरहेको दावी गरे। विपदले मुलुक आक्रान्त छ। सुनसरीको बहरा क्षेत्रमा कोशी कटानले गर्दा त्यहाँ बिघौँ बिघा खेतीयोग्य जमिन काटिएर नाश भइराखेको छ। त्यसतर्फ सरकारले के गर्नुपर्ने हो तुरुन्त गर्नुपर्छ। त्यसको मूल कारण मैले बुझ्दा कोशी ब्यारेजका 56वटा ढोका जुन हामीले बन्द गरेर राखेका छौँ, त्यो 56वटा ढोका खोल्ने साँचो कोसँग छ, त्यो किन नखोजेको? अहिले पनि बाढी पहिरो आउँछ, सप्तकोशीलाई थुनेर राखेर सालै पछि हाम्रो खेतीयोग्य जमिन डुबान हुने गरेको छ। यसतर्फ सरकारले तुरुन्त एक्सन लिनुपर्छ। त्यस्तै उनले कानुनको कमजोरीको फाइदा उठाउँदै अपराधीहरू खुल्ले आम हिँड्ने गरेको आरोप लगाए। नाबालिकामाथि हुने बलात्कार र हत्याका जघन्य घटनाप्रति गम्भीर बन्न आग्रह गर्दै बलात्कार सम्बन्धी कानुनी व्यवस्थालाई स्पष्ट पार्नुपर्ने र दोषी प्रमाणित भएकालाई कडा सजाय दिनुपर्ने माग गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतीय मिडिया इन्डिया टुडेका पत्रकार आनन्द सिंहले सोमबार प्रधानमन्त्री बालेन शाह बालेनको डाउनफल सुरु भएको समाचार बनाएका छन्। सरकार बनेको 150 दिनमै बालेन जेनजीका नायकबाट खलनायक बन्ने बाटोमा गएको समाचारमा उल्लेख गरिएको छ। पत्रकार सिंहले पूर्व भूमिगत ऱ्यापर, स्ट्रक्चरल इन्जिनियर र काठमाडौँ महानगरपालिकाका मेयरको रूपमा जुन ओझ बोकेर सत्तामा पुगेका थिए त्यो ओझ अहिले कायम नभएको लेखेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनाव हराएका तथा पुरानो राजनीतिक सत्ता भत्काउन नयाँ युवालाई राजनीतिमा तान्ने बालेन अहिले आफै राजनीतिक मोर्चामा कमजोर बन्दै गरेको समाचारमा उल्लेख गरिएको छ। समाचारमा बालेनको राजनीतिक असफलताका विभिन्न 7 कारण दिएको छ। नम्बर 1, नवयुवाको आन्दोलन। जेनजीको बलमा सत्तामा पुगेका हुन् बालेन, तर गत असार साउनमा तिनी जेनजीले सडकमा ओर्लिएर बालेनको विरोध गरेको भन्दै समाचारमा जेनजी मत बालेनले गुमाएको चर्चा चलेको छ। गणेश नेपालीको आत्मदाहपछि त्यो देखिएको समाचारमा उल्लेख छ। नम्बर 2, संसदसँग दूरी। बालेन संसदबाट निर्वाचित प्रधानमन्त्री हुन्, तर उनले संसद नै छलिराखेका छन्। संसदसँग दूरी कायम गर्नु उनको अर्को कमजोरी भएको समाचारमा लेखिएको छ। नम्बर 3, 5 महिनामै सङ्कट। बालेन सरकार बनेको 5 महिनामै उनको कार्यकालले समाधान भन्दा सङ्कट धेरै ल्याएको समाचारमा भनिएको छ। नम्बर 4, भारतीय सीमावर्ती व्यापारमा कडाई। भारतसँगको सीमावर्ती बजारमा हुने स्थानीय स्तरको किनमेलमा अवरोध गरेको तर पछि कदम फिर्ता गर्न बाध्य भएको बताएको छ। भारतीय बजारमा निर्भर नेपालीलाई खाद्यान्नदेखि ओखती मुलुकमा समस्या बालेन सरकारले करको तर्क दिएर ल्याइदिएको समाचारमा भनिएको छ। नम्बर 5, राजदूतलाई एक्लै नभेट्ने र मन्त्री भन्दा सानोसँग नभेट्ने प्रोटोकल सिद्धिबाट ब्याग। समाचारमा भारतका विदेश सचिव नेपाल आउन खोज्दा मन्त्री भन्दा मुनिकोसँग नभेट्ने बालेनको अडान रहेको थियो, तर पछि त्यही अडान सकिएर राजदूतसँग एक्ला एक्लै भेटेको बताइएको छ। त्यो अडान 10 अगस्तमा अन्त्य भएको बताएको छ। भारतीय र चिनिया राजदूतसँग एक्ला एक्लै भेटेर त्यो अडानको अन्त्य भएको भनिएको छ। नम्बर 6, हिन्दू मुस्लिम द्वन्द्वको सम्बोधन। सुनसरीमा भएको हिन्दू मुस्लिम द्वन्द्वको कारण गुमगाम हुने बालेनले बाध्य भएर सम्बोधन गरेको समाचारमा उल्लेख गरिएको छ। त्यसैले उनलाई आफूलाई राजनीतिको आउटसाइडर राख्न चाहेको वृत्तबाट निकालिएको भनिएको छ। नम्बर 7, पोखरामा भारतीय सेना भर्तीको पक्षमा प्रदर्शन। समाचारमा भारतका सेनापति धीरज सेरेट नेपाल आउँदा पोखरा पुगे, त्यहाँ प्रदर्शन भयो। प्रदर्शनको कारण नेपालीलाई भारतीय सेनामा भर्ती रोकिएको बारेको थियो। यो प्रदर्शन पनि बालेनको असफलताको एक उदाहरणका रूपमा भारतीय मिडियाहरूले समाचार समेत लेखेका छन्, जसले गर्दा यो विषय भने बालेशाहमाथि तीखो प्रहार गर्दैछ भारत। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीले वाम एकतामा सक्रियता बढाएको छ। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा कम्युनिस्ट आन्दोलनमा सहकार्य, एकता र पुनर्गठन विषयमा अन्तर्क्रिया नै आयोजना गर्यो। कार्यक्रममा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, एमाले नेता प्रदीप कुमार गेवाली, गुणराज लोहनी, रामबहादुर बुढा र रामप्रकाश पुरी सहभागी थिए। कार्यक्रममा बोल्ने नेताहरूले कम्युनिस्ट एकता र पुनर्गठन आवश्यक रहेको ठम्याइ गरेका छन्। जब जब नेपालका वाम कमजोर बन्छन् तब तब एकता, रूपान्तरण र पुनर्गठनको बेमौसमी बाजा बजाइहाल्छन्। नेता र कार्यकर्तालाई भरममा पार्दै नेतृत्वमा हाबी हुने ओली प्रचण्डको यो पुरानो रोग हो। आफ्नो पद जोगाउनका लागि अनेकौं हत्कण्डा अपनाउने गरेका यी पात्रको विश्राम बहस नेपाली राजनीतिमा चलिरहेको छ। नेताहरू भने त्यो मान्न तयार छैनन्। उसो त सङ्घीयता र गणतन्त्र स्थापनामा नेताहरूको योगदानलाई कम आकलन गर्नु भने हुँदैन, तर समय बदलिएको छ। मुलुकमा 36 वर्षका युवा बालेन्द्र शाह बालेन मुलुकको कार्यकारी प्रमुख छन्। जनताले पुराना र पाका नेताहरूलाई राजनीतिक विश्राम लिन जनमत मार्फत सन्देश दिइसके। गत वर्ष फागुन 21 को प्रतिनिधि सभा त्यसको उदाहरण हो, जहाँ एमाले अध्यक्ष केपी शर्मा ओलीले मात्रै होइन, युवाका ढुकढुकी मानिएका काङ्ग्रेस सभापति गगन कुमार थापाले पनि चुनावी हारको सामना गर्नु पर्यो। यति हुँदाहुँदै पनि नेपालका कम्युनिस्ट नेताहरू नेतृत्व छाड्नु त परको कुरा, बरु एकता र पुनर्गठनको जोड दिन व्यस्त रहेका छन्। आइतबार नेत्रविक्रम चन्द विप्लवबाट अलग भएको एउटा समूहले प्रज्ञा प्रतिष्ठान कमलादीमा कम्युनिस्ट आन्दोलनमा सहकारी एकता र पुनर्गठन विषयमा गरेको अन्तर्क्रियामा बोल्दै प्रचण्डले कम्युनिस्ट एकता अपरिहार्य रहेको दावी गरे। विगतबाट पाठ सिक्दै नेपाली कम्युनिस्ट दल एक ठाउँमा हुनुपर्ने र विगत र वर्तमानको धरातलमा टेक्नुपर्ने उनको तर्क छ। त्यस्तै पूर्व मन्त्री तथा नेकपा एमालेका नेता प्रदीप कुमार गेवाली पनि कम्युनिस्ट एकता र सहकार्यमा सकारात्मक छन्। नेकपा एमालेको राजनीतिक उपलब्धि र कमी कमजोरीको स्वीकार गर्दै नेता गेवालीले एकतामा हतारो नगरी गोलबद्ध हुनुपर्ने बताएका छन्। पछिल्लो समय कम्युनिस्ट नेताहरूले राष्ट्रिय स्वाधीनताको चिन्ता गर्ने गरेका छन्। राष्ट्रिय स्वाधीनताको रक्षाका लागि कम्युनिस्ट घटकहरूबीच एकता र सहकार्यमा जोड दिँदै आइरहेका छन्। पार्टीभित्र पुनर्गठन र रूपान्तरणको बहस चर्किँदै गर्दा कम्युनिस्ट नेताहरूले वाम दलहरू बीचको एकतामा जोड दिइरहेका छन्। नेपाली राजनीतिमा गणतन्त्र स्थापना यता कम्युनिस्ट घटकहरू यो वा त्यो रूपमा सत्ताकै वरिपरि रहेका थिए। वाम दलहरू सत्तामुखी भए पनि जनतामुखी हुन नसक्दा नागरिकबाट तिरस्कृत हुँदै आइरहेका छन्। सत्ता केन्द्रित राजनीतिकै कारण कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेको भन्दै नेताहरूले पुनः वाम एकता र सहकार्यमा जोड दिँदै आएका छन्। विगतमा पनि कम्युनिस्ट एकता भन्दै ठूला कम्युनिस्ट पार्टीहरूबीच एकता भएका थिए, तर ती एकता लामो समयसम्म भने टिक्न सकेन। त्यसैले एकताको जोड दिएका नेताहरू हतारो गरिहाल्ने पक्षमा भने छैनन्। यसमा वार्ता विमर्श लगायतका कुराहरू समेत रहेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उता भने बाराको जितपुर सिमरा उपमहानगरपालिका एक निवासी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कार तथा जघन्य हत्या प्रकरणमा पक्राउ परेकाको गुप्त बयान भिडियो खिचेर सार्वजनिक गरेको आरोपमा एक प्रहरी कर्मचारी पक्राउ परेका छन्। बयानका क्रममा अनधिकृत रूपमा भिडियो खिचेर सामाजिक सञ्जालमा भाइरल बनाएको अभियोगमा प्रहरी हवलदार कुमार विकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अभियुक्त किशोरले अस्पतालमा मेडिकल जाँच तथा प्रहरी सोधपुछका क्रममा घटनाबारे सम्पूर्ण विवरण खुलाउँदै दिएको बयानको भिडियो सामाजिक सञ्जालमा व्यापक भाइरल भइराखेको थियो। अनुसन्धानका क्रममा संवेदनशीलता अपनाउनु पर्ने र नाबालिग अभियुक्तको पहिचान तथा बयान गोप्य राख्नुपर्ने कानुनी प्रावधान विपरीत भिडियो बाहिरिएपछि प्रहरी प्रशासनको तीव्र आलोचना भएको थियो। भिडियो कसरी र कसले सार्वजनिक गर्यो भन्ने विषयमा अनुसन्धान गर्दा प्रहरी हवलदार विकको संलग्नता भएपछि उनलाई प्रहरीले नै नियन्त्रणमा लिएको बताइएको छ। पछिल्लो समयमा यो घटनाले राजनीतिमा पनि तरङ्ग पैदा गरेको छ भने सामाजिक सञ्जालमा पनि उनको जस्टिसको माग गरिराखेको छ। साथै प्राप्त समाचार अनुसार बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या प्रकरणमा प्रहरीले थप एक नाबालकलाई पनि पक्राउ गरेको छ। मुख्य आरोपित मानिएका सुमन थापाले पोलेका प्रदीप खड्कालाई प्रहरीले पक्राउ गरेको हो। यो सँगै घटनामा पक्राउ पर्नेको संख्या 8 पुगेको छ। जितपुर सिमरा उपमहानगरपालिका 2 बस्ने कक्षा 9 मा अध्ययनरत 14 वर्षीय खड्कालाई प्रहरीले आइतबार साँझ पक्राउ गरेको हो। सुमन थापाको भाइरल भिडियोमा प्रदीपलाई उनले पोलेका थिए। प्रदीपकै योजना र अगुवाईमा बालिकामाथि अपराध गरेको उनको दावी छ। घटनापछि प्रदीप त्यहाँबाट भागेको उनले बताएका छन्। सुमनको सोधपुछको भिडियो सामाजिक सञ्जालमा आएपछि मात्रै प्रहरीले प्रदीपलाई समातेको हो। उनलाई जिल्ला प्रहरी कार्यालय बाराको हिरासतमा राखेर थप अनुसन्धान भइराखेको इलाका प्रहरी कार्यालय सिमराका प्रहरी नायब उपरीक्षक दयाकृष्ण भट्टले जानकारी दिए। गरिमाको शव भेटिएपछि प्रहरी सुरुमा सुमन थापा र प्रोग्रेस चौधरीलाई पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा प्राप्त सूचना र प्रमाणका आधारमा प्रहरीले थप व्यक्तिहरूलाई नियन्त्रणमा लिएको जनाएको छ। गरिमाको परिवारले दिएको पूरक जाहेरीपछि शनिबार प्रहरीले थप 5 जनालाई पक्राउ गर्यो। प्रहरीले पक्राउ गरेका अन्य व्यक्तिहरूको पहिचान भने हालसम्म गोप्य राखिएको छ। घटनामा बालिकामाथि सामूहिक बलात्कार भएको हुन सक्ने आशंका गरिएको छ। यद्यपि त्यसबारे अनुसन्धान पूरा नभएसम्म यकिन निष्कर्षमा पुग्न नसकिने प्रहरीले जनाएको छ। घटनामा पक्राउ परेकाहरूको बयान, भौतिक प्रमाण तथा अन्य प्राविधिक पक्षबाट सामूहिक बलात्कार भएको आशंकामा अनुसन्धान भइराखेको प्रहरी प्रशासनले जानकारी समेत दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले विदेशबाट स्याउ आयात रोक्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसद ज्ञानेन्द्र शाहीले सरकारको ध्यान आकर्षण गराउँदै स्वदेशी उत्पादनलाई प्राथमिकता दिन आग्रह गरेका हुन्। सांसद शाहीले अघिल्लो आर्थिक वर्षमा मात्रै करिब 10 अर्ब 55 करोड 75 लाख रुपियाँभन्दा बढीको स्याउ विदेशबाट आयात भएको दावी गर्दै नेपाली किसानले उत्पादन गरेको स्याउ भने बजार अभावका कारण समस्यामा परेको बताए। उनले अघिल्लो वर्षको साउन महिनामै करिब 1 अर्ब 5 करोड 44 लाख रुपियाँ बराबरको स्याउ आयात भएको बताएका छन्। सांसद ज्ञानेन्द्र शाहीले जुम्लाको कृषि सम्भावनालाई राज्यले पर्याप्त रूपमा उपयोग गर्न नसकेको बताउँदै जुम्लामा करिब 38,486 हेक्टर खेतीयोग्य जमिन रहेको र त्यसको करिब 11% क्षेत्रमा मात्रै खेती भइराखेको हुँदा बाँकी जमिन उपयोगविहीन रहेको बताएका छन्। विदेशबाट स्याउ ल्याउन रोक्नुपर्छ र स्वदेशकै स्याउलाई उत्पादन मुख बनाएर व्यापारलाई अझ किसानहरूलाई अझ प्रोत्साहित गर्न उनले आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमा पछिल्लो समय राजनीति परिपक्वता बढ्न थालेको छ। 35 वर्षमा केही भएन भन्ने नकारात्मक भाष्य निर्माण गरेर राजनीतिमा आएको 4 वर्षमा लामिछानेमा देखिएको परिवर्तनलाई राजनीति वृत्तमा सकारात्मक रूपमा हेरिएको छ। भ्रष्टाचार र व्यथिति विरुद्ध गत वर्ष भदौमा भएको जेनजी आन्दोलनले पुरानो सत्ता ढाल्यो। त्यसकै जगमा उभिएको रासपाले फागुनमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा झण्डै 2/3 मत ल्याएर विजयी भयो। पार्टीका वरिष्ठ युवा नेता बालेन्द्र शाह अहिले देशका शक्तिशाली प्रधानमन्त्री छन्। असार 7 देखि 12 सम्म चितवनमा भएको राष्ट्रिय पार्टीको राष्ट्रिय महाधिवेशनमा लामिछाने सर्वसम्मत सभापति बने। युवा बाहुल्य रहेको पार्टी र सरकारको कार्यक्षमतालाई लिएर राजनीतिक र कूटनीतिक क्षेत्रमा संशय व्यक्त भइराखेका बेला लामिछानेले अब पुराना दललाई दोष दिएर उम्कन नमिल्ने तर्क गरेका छन्। पार्टीले आयोजना गरेको नीति, सङ्गठन र नेतृत्व सम्बन्धी 2 दिने प्रशिक्षण कार्यक्रमलाई आइतबार समापन गर्ने क्रममा उनले 35 वर्ष केही नभएको भनेर दोष नलगाउन केन्द्रीय सदस्यहरूलाई निर्देशन दिए। हिजो हामीले दोष लगाउने कैयौँ मान्छे थिए, कैयौँ नेता थिए, जसलाई दोष लगाउँदा नि हुन्थ्यो। दोषी दोषको चाङमा उभिएर आफूलाई अग्लो देखाउन हामी सक्छौँ, लामिछानेले भनेका छन्। आज कसलाई दोष देखाउने? हामीले दोष देखाउनु पर्ने कुरा छैन। अब यो 35 वर्षको हिसाबको कुरा गर्ने होइन साथीहरू, आगामी 35 वर्षको योजना ल्याउनुहोस्। बितेको 35 वर्षको लागि उहाँहरूलाई कचकच गर्ने ठाउँमा हामी छैनौँ, जति सके गरे, धन्यवाद छ। लामिछानेले देशमा संस्थाहरू रहेको र आफ्नो काम गरिराखेको भन्दै अबको 35 वर्षमा देशलाई कहाँ लैजाने त्यस अनुसार काम गर्न उनले आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने विद्युत महसुलमा लगाइएको मूल्य अभिवृद्धि कर भ्याटका कारण चौतर्फी आलोचना भएपछि सरकारले महसुल घटाउने तयारी थालेको छ। यसका लागि गत साउन 13 गते ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले नेपाल विद्युत प्राधिकरणका सञ्चालक समिति सदस्य अङ्कुश किरण शाहीको संयोजकत्वमा विद्युत महसुल दर पुनरावलोकन समिति गठन गरेका थिए। समितिलाई 15 दिनको समय अवधि दिएको भए पनि उक्त कार्यदेश आउन साउन 28 गते नै सकिएको छ। कार्यदेश साउन 28 गते नै सकिएको छ, तर समितिले हालसम्म प्राधिकरण र मन्त्रालयलाई प्रतिवेदन वा सुझाव बुझाउन सकिरहेको छैन। तोकिएको समय सकिएको 11 दिन भइसक्दा पनि सुझाव दिन नसकेपछि समितिको म्याद थप गर्ने तयारी भइराखेको बुझिएको छ। संयोजक शाहीका अनुसार अध्ययनको काम नसकिएकाले केही समय थप गरेर मात्रै महसुल निर्धारणको प्रक्रिया अगाडि बढाइनेछ। शाहीले भने 15 दिनको समय तोकिएको थियो, तर सबै काम सम्पन्न नभएकाले अझै केही साता समय थप गरेर अध्ययन पूरा गरेपछि मात्रै प्रतिवेदन बुझाउने तयारीमा छौँ। उनका अनुसार हालसम्म समितिका दुईवटा बैठक बसिसकेका छन् भने मंगलबार नै पनि सरकारवाला निकायहरूसँग निरन्तर छलफल भइराखेको छ। समितिले उद्योगहरूलाई समेत सहुलियत दिने विषयमा छलफल गरिराखेको जनाएका छन्। वर्षायामको बिजुली सस्तो बनाउँदा उद्योगीहरूले आफ्नो उत्पादन उपभोक्तालाई कति सस्तोमा उपलब्ध गराउन सक्छन् भन्ने विषयमा पनि समन्वय भइराखेको बताइएको छ। संयोजक शाहीले भने सिजनल ट्यारिफ लागू गर्दा कर कसरी घटाउन सकिन्छ भन्ने विषयमा छलफल भइराखेको छ। अहिलेको अवस्थामा महसुल धेरै घटाउने वा बढाउने भन्दा पनि थोरै भए पनि राहत महसुस हुने गरी सहुलियत दिने पक्षमा हामी छौँ। हामी छिट्टै यसबारे निर्णय गर्नेछौँ। वर्षायाममा विद्युत खेर जाँदा प्राधिकरणले मासिक अर्बौं रुपियाँ नोक्सानी बेहोर्नु परिरहेको उल्लेख गर्दै उनले सिजनल ट्यारिफ मार्फत उपभोक्ता र उद्योगहरूलाई सहुलियत दरमा बिजुली उपलब्ध गराई खपत बढाइने बताए। विद्युत महसुललाई समय सापेक्ष बनाउन र सरकारवालालाई सहुलियत दिन समितिले तीव्र रूपमा गृहकार्य गरिराखेको उनको दावी छ। विद्युत प्राधिकरण र नेपाल उद्योग वाणिज्य महासंघ एनएनपीसीआई बीचको समन्वयमा केही प्राविधिक ढिलाइ भए पनि महसुल निर्धारणको प्रक्रिया अगाडि बढिसकेको उनले जानकारी दिएका छन्।